उहाँबाट 5 बजी हिँडेको होइन गाइज होइन, बुटोलबाट बस पार्कबाट गाडी चढेको। अनि अहिले चाहिँ 1:30 जति हुन लाग्यो बिहानको। अनि यत्रो घर 10-12 घन्टा जति भयो नि त। अनि भोक पनि लाखा गाइज, लास्टै निन्द्रा पनि लाखा, यस्ता भएन हजुरले थाहा पाउनु होला, देख्नु होला होइन। अनि के गर्ने अब, पानी त पिएको अहिले भर्खरै गाडीमा छु। त्यही रहेछ गाडीमा सुरुमा थाहा भएन, अनि पछिबाट थाहा भएर पिएको। यो चाहिँ यसो यहाँ हल्का फुल्का आमाले हल्का मलाई पठाइदिनु भएको, अनि मैले झोलामा राखेर ल्याएको थिएँ है, त्यति खान्छु है त। यो चाहिँ आमाले माया गरेर पठाइदिएको छ यी गाँजी अरू यहाँ के बदाम सदाम सबै मिसाएको होइन। अनि यहाँ चाहिँ रोटी खाने गाई चाहिँ यहाँ चाहिँ तिहारका रोटी पनि छन्, अरू तलतिर केही बेली रोटीहरू देख्नुभयो होला हजुरले, अर्सा नि भन्छ। म खानपिन गर्छु र फेरि अगाडि है त। अनि गाई त्यहाँ चाहिँ हेर्न ओम श्री सिद्धेश्वर धाम भन्ने रहेछ, स्वागतम भनेर लेखेर ट्याक्क दुइटा एउटा। अनि चाहिँ हेर्न ठुलो शिवलिङ्ग के भित्र देख्नुभयो होला हजुरले। अस्ति नै मैले गाई अस्ति नै मैले त्यो उता काठमाडौँ जन्ती जाँदाखेरि हल्का फुल्का देखाएको थिएँ, देख्नुभयो होला, नदेखेन अहिले हेर्नु है त। उहाँ नि मन्दिर रहेछ, उहाँ नि शिवलिङ्ग ठुलो यस्तो रहेछ भित्र गाइज। उहाँ नि छ क्या अरू त्यहाँ गाइज। अब भित्र त चलाएको त्यहाँ। यो चाहिँ सिद्धेश्वर भन्ने यो मन्दिर चाहिँ के अरे सबैभन्दा ठुलो रहेछ क्या विश्वकै, त्यसमा चाहिँ बसेको रहेछ शिवलिङ्ग भएको क्या। मलाई थाहा थिएन, त्यहाँ बोर्डमा लेखेको रहेछ होइन। ऊ त्यो बोर्डमा चाहिँ उहाँ बोर्ड छ नि त, त्यहाँ चित्र पनि देखाएँ, तर लाइटले गर्दाखेरि टल्केको अहिले बिहान दिउँसोतिर देखिन्छ होला, अहिले चाहिँ देखेन साँझको बेला चाहिँ। त्यही हो, कुनै बेला मिलेछ भने देखाऊँ भाइ त। अहिले चाहिँ लगभग 2 बज्न लाग्यो होइन बिहानको। अनि म यहाँ कुरेर बसिरहेको छु। अनि चाहिँ 3-4 बजीतिर गाडी आउँछ अरे, अटो पाइन्छ अरे, भरे यहाँ सोधेको थिएँ, त्यही हो। गाइज म चाहिँ अटोमा चढेर जाँदैछु। सामान्यता चाहिँ हाम्रो अटो ड्राइभर अङ्कललाई त हुनुहुन्छ यस्तो छ है। 3:30 भएपछि बल्ल अब अगाडि देखाउँदै, त्यही हो, अगाडि देखाउँदै गरौँला। त्यही हो आजको बेला।
जुन मेरो भ्लगको नाम छ नि जीवन मनिष भ्लग, त्यो जुजुले अन्तिमसम्म हेर्नु हजुरहरूले उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। I hope हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु, च्यानल चाहिँ
सब्सक्राइब गर्न जति सक्छ गर्दा हजुरहरूले सेयर गर्नु, हजुरहरूको सानो सानो माया सपोर्ट गर्दै म हामीहरू सबैजना अगाडि बढ्न सकिन्न, नत्र सकिन्न। त्यही हो, फेरि हजुरको साथ सपोर्ट, हजुरको सब्सक्राइब भएन भने काम छैन। हेर्नु गाइज, अचेल बहुत कम भयो होइन, हजुरको माया सपोर्ट नभएर के हो, खाँचो बहुत गरिदिनु होला, नत्र अनि मैले यति दुःख गरेर बनाएको अर्थ हुन्न नि त फेरि गाइज। त्यही हो, अब त्यतिसम्मको लागि इन्तजार गर्नु होला। सब बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउनु छ नि त। Love you guys, take care guys, tata bye, good night.
Guys चाहिँ समितिको हुनुहुन्छ। अनि यहाँ चाहिँ पुरी बन्ने कार्यक्रम चलिरहेको है, देख्न सक्नुहुन्छ। गाइज यहाँ चाहिँ पुरी बन्दैछ, बनाउँदै हुनुहुन्छ अङ्कलले, भाइहरूले ल्याउँदै रोटी बनाउँदै हुनुहुन्छ, त्यहाँ राखेको उहाँ छ।
Morning, welcome in our new vlog. आइपुगेर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि त एकदम ठिक छु गाइज। म चाहिँ अनि साँझ आज बिहान 1:30 बजीतिर यहाँ स्कुल पुगेर अनि सुतेर अनि अघि नै 8 बजीतिर उठेर गाइज, त्यसपछि सुरुमा मुख धोएर, त्यसपछि मनतातो पानी पिएर, त्यसपछि एकैछिनमा अनि नुहाइधुवाइ गरेर फ्रेस भएर अनि खानपिन गरेर आएर अनि ब्रस स्रस गरेर हात खुट्टा धोएर अनि चाहिँ यस्तो च्याट्ट गरेर कपाल सपाल यस्तो बनाएर होइन यस्तो कपडामा छु गाइज आज चाहिँ। त्यही हो। अर्को चाहिँ यताको मौसम चाहिँ वरिपरिको यस्तो छ है, घाम लाहा गएर अनि तिनवटा अगाडि ब्रेड बटर हातचोटि भएर आएको रुममा। अनि यता केटाहरू छन् हो। अनि यहाँ चाहिँ मैले पानी ल्याएर तताएको थर्मसमा बिजुलीबाट, अब यहाँ तात्दैछ पानी। ए घरको हेर्न केटा हो गाइज, केटाहरूको। ल गाइज पानी तातिसक्यो, बटन अफ गर्ने, ट्याक्क अब गिलासमा राख्छु। मन तातो भयो, धेरै तताउनु हुन्न गाइज, फेरि फुफू गरेर राख्नुपर्छ, त्योभन्दा यति मन तातो भएपछि आनन्द ठिक्क पिन लगाएँ मैले। ल गाइज पानी पिइसकेँ। अनि चाहिँ आज चाहिँ हाम्रो दिउँसोको नास्तामा चाहिँ पुरी बन्ने छ अरे भन्ने मैले सुनेँ। अब जान्छु अगाडि के कस्तो छ यसलाई देखाउनु, मैले देखाउँछु है त, हेर्दै गर्नु होला। Let's go. ल गाइज यहाँ चाहिँ हाम्रा भाइहरू खानु त मान्छेहरू हुनुहुन्छ, यस्ता भाइहरू खानु गाइज चाहिँ समितिको हुनुहुन्छ। अनि यहाँ चाहिँ पुरी बन्ने कार्यक्रम चलिरहेको है, देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ पुरी बन्दैछ, बनाउँदै हुनुहुन्छ अङ्कलले, भाइहरूले ल्याउँदै रोटी बनाउँदै हुनुहुन्छ। त्यहाँ राखेर उहाँ छ। पुरी चाहिँ बनाएर तयार भयो।
यी खानलाई रेडी छ सब्जी र पुरी।
दिउँसोको नास्ता सास्ता पनि खाएर अनि गएर स्कुल गएर अनि फेरि पछाडिको तिनवटा पिरियड फेरि पढेर भन्दा नि तिनवटा पिरियड चाहिँ आज खासै पढाइ चाहिँ भएन क्या, आउनु भएन। त्यही हो गाइज। अनि आएर चाहिँ ट्याट्ट हात खुट्टा धोएर फ्रेस भएर मुखसुख धोएर अनि कपडामा छु गाइज। अनि अहिले चाहिँ यस्तो छ वरिपरिको मौसम यहाँको चाहिँ। अब साँझ पर्ला नि त, अलिअलि कुहिरो कुहिरो लाग्ला जस्तो भयो नि त गाइज। अब जाडो लाग्यो, त्यही भएर चिसो हुन थाल्छ, ख्याल गर्नुपर्छ गाइज। त्यही भएर मैले यस्तो बाक्लो कपडा लगाएको लामो बाउले। त्यही हो। यता चाहिँ हाम्रा दुई वाला भाइ र जापानिज वाला भाइ छन्, ब्याडमिन्टन खेल्न लिएर उता अर्को छ, उता खैरे हो, हाम्रो क्लासको खैरे हो नि उहाँ। ऊ ब्याडमिन्टन खेल्नलाई कक लिएर ब्याडमिन्टन लिएर खेल्न आहा खैरे हाँसो उता अर्को लजाओ क्या केटी हो क्या। ल खेले जापानिज र खैरे भएर आयो। ए खैरेले सकेन, जापानिजले सके। अनि उता चाहिँ हाम्रो मदन दाइ छन्, मदन दाइ छन्। यता चाहिँ हाम्रा रिजन छन्, खरेल छ। रिजन दाइले चाहिँ बल लिएर आउन हो बिग फ्यान। ल ल ल, thank you thank you thank you. दाइले हान्नु भयो तर बल चाहिँ उहाँ गएपछि बल्ल दिए। खरेल दाइ, खरेल र मदन खेले छन् हाम्रो क्लासको साथीहरू। खैरेले सकेन, यो खैरेको काम रहन्छ। सन्तोष दाइ यस्तरी खेलिरहन् होइन, खैरेले हेर त जापानिज। चिसो चिसो मौसम छ नि त अहिले, त्यही भएर म चाहिँ यस्तो दौडिन्छु है त जानु लानु भाइलाई। यसमा चाहिँ च्याप्टर यसो कपडामा च्याप्टर रेडी भएर अब सन्धितिर जानु लाग्यो। तपाईँलाई यसको अगाडि देखाउँछु है मेरो पास आफ्नो हो वासस्थानतिर जानु लाग्छन्, देख्न सक्नुहुन्छ। गाइस यता चाहिँ वासिङ मेसिन चालु भयो कपडा धुनुको लागि, देख्न सक्नुहुन्छ यस्तो छ है। यहाँ चाहिँ कपडा हालेको छ, कपडा धोइरहेछ यस्तो तरिकामा। दुवै भाइ छ नि। जान्ने साँझको बेला कति मस्तको देखियो। अनि त्यो अगाडि सामान्य हस्पिटल, अनि त्यहाँ प्रतीक्षालय, अनि वरिपरि त्यहाँ लाइट बल्ब र यस्ताको भवनहरू कति मस्तको देखियो। त्यहाँ उस पिङहरू भयो होइन, बस्ने उस बेन्चीहरू। हजुरलाई मैले अस्ति नै देखाएको थिएँ फुलको बगैँचाहरू, फेरि आज पनि देखाएँ नाइटको बेला मस्त गाइज होइन।
चाहिँ भर्खरै मेरो साँझ खानपिन पनि भयो, अनि हजुर पनि भयो होला होइन। अनि के गर्दै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला होइन हजुरहरूको घरमा सबैजना? म पनि यता एकदम ठिक छु, मेरो नि घरमा जताततै छर छिमेकी सबैजना सन्चै हुनुहुन्छ। त्यही हो, आजको भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन एन्ड मनिष भ्लग, त्यो जुन अन्तिमसम्म हेर्नु हजुरहरूले उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। है हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु, च्यानलमा हुनुहुन्छ नि सब्सक्राइब गरेर जति हामी साथी हजुरहरूले सेयर गर्नुहोला। हजुरहरूको सानो सानो माया सपोर्टले गर्दाखेरि म हामीहरू सबैजना अगाडि बढ्न सक्ने नत्र सकिन्न। त्यही हो, अब चाहिँ मैले भ्लग एडिट गर्छु, अब थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउँछु भन्दै त्यतिसम्मको लागि हजुरहरूले तयार गर्नु होला भन्दै love guys, take care guys, tata bye, good night. तसर्थ चाहिँ जानु त मिल्ला, तर चाहिँ अलिक तातो लाग्छ, जानु मिल्दैन त्यही।